नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब सुन्नुहोस् मुख्य समाचार। कांग्रेस एमालेको सत्ता ढाल्न 12 शक्ति लाग्यो सीपी मैनाली। संसदमा एक रूपका साथ एउटै आवाज उठाउन सांसदहरूलाई देउवाको निर्देशन। समाजवादी कार्यक्रम नै नमिलिएकाहरूले के समाजवादी मोर्चा बनाउने भन्ने कुरा गरेको त झलनाथ खनाल। माधव नेपाललाई युवराजको कटाक्ष, अन्तर्विरोध हुँदैमा नयाँ पार्टी गठन कुर्ने कुरा गर्ने राम्रो कुरा होइन। एनआरएनमा घले भर्सेस केसी महाधिवेशनको दुई मिति घोषणा। सम्पूरक र अनुदान सम्बन्धी कार्यविधि 2081 कुन आयोगले कति पाउँछन् त अनुदान, सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। एमालेको 8 पर्ने अपालिकमा पनि पूरा हुन सकेन, कार्यकर्ताहरूको व्यवस्थापनमा चुनौतीपूर्ण, अध्यादेशको बचाउ। भारतीय नाकाबन्दी असफल पारेका कारण एमालेमाथि प्रहार भयो महासचिव पोखरेल। संसदमा एक ढिक्का भएर आवाज उठाउन किन सांसदमा यसरी आफ्नो पार्टीले किन यसरी निर्देशन दिएको छ त, यसको पछाडि के हो, सम्पूर्ण रहस्यहरू तपाईहरू सामु प्रस्तुत गर्ने नै छौँ। आन्तरिक र अवलोकनका लागि बनाइएको विश्वकै सबैभन्दा ठूलो टेलिपोस्टक प्रकाश दुर्घटना भएको अवस्था छ। पाथिभरा क्षेत्रमा आन्दोलनकारी र प्रहरी बीच झडप, 4 जना घाइते। पाथिभरा क्षेत्रमा आन्दोलनकारी र झडपबीच किन भयो र के कारणले भयो भन्ने विषयमा पनि सम्पूर्ण जानकारी। अब सुन्नुहोस् समाचार विस्तारमा। एनआरएनमा घले भर्सेस केसी महाधिवेशनको दुई मिति घोषणा। विश्वभरका गैर आवासीय नेपालीको साझा संस्था बनिँदै आएको गैर आवासीय नेपाली सङ्घ एनआरएनको विवाद उग्र बन्दै गएको छ। पूर्व अध्यक्ष शेख घले र 11औं महाधिवेशनबाट निर्वाचित बद्री केसी दुई पक्षले संस्थाको महाधिवेशन गर्न छुट्टा छुट्टै मिति तोकेका छन्। एक अर्काले आफूलाई आधिकारिक दावी गर्दै चुनावी प्रक्रिया अघि बढाउन शाखाहरूलाई सरकुसर गरेका छन्, जसले संस्थालाई विभाजनतिर लगेर्ने जानकारी समेत आएको छ। दशौं महाधिवेशनको अवैधानिक सम्बन्धी विवादमा सर्वोच्च अदालतले गत चैत 21 गते परमादेश जारी गर्दै एकताको महाधिवेशन गर्न घले नेतृत्वको 13 सदस्यीय समितिलाई जिम्मेवारी दिएको थियो। तर कृष्णप्रसाद तिमिल्सिना सहित टिमको अर्को रिटमा सुनवाई गर्दै सोही अदालतले गत साउन 22मा केसी नेतृत्वको कमिटीलाई काम गर्न बाटो खुलाइदिएको थियो। त्यसै गरी र त्यहीसँगै टिमले आफूलाई आधिकारिक दावी गर्दै घले नेतृत्वको समितिलाई अस्वीकार गर्दै आएको छ। पूर्व अध्यक्ष घलेले चाहिँ आफूले गराउने महाधिवेशन आधिकारिक रूपमा हुने जिकिर गर्दै सोही अनुसार महाधिवेशन मिति घोषणा गरेका छन्। उनले विभिन्न देशमा रहेका शाखा एनआरएनको भाषा एनसीसीलाई सलकुर्सर बनाएर महाधिवेशन प्रक्रिया सुरु भएको जनाएका छन् भने मितिको गत आइतबार सम्पन्न पाँचौं बैठकबाट कार्यविधि पारित गरी सबै एनसीसीलाई सलकुर्सर पठाएको सदस्य विनोद कुँवरले बताएका छन्, जसमा एनसीसीको निर्वाचन गर्ने तालिका लगायत विषय समेटिएको छ। काठमाडौँमा भौतिक उपस्थितिका साथै प्रत्येक मतपत्रदार र दशौं अन्तर्राष्ट्रिय महाधिवेशन गर्ने र त्यसका लागि माहौल बनाउन सलक्रुसर समय समय तयारी भएको छ। एनसीसीले मार्च 1 देखि 15 भित्र निर्वाचन सम्पन्न गराउनु पर्ने भनिएको छ। एकताको केन्द्रीय महाधिवेशन भने 3 देखि 5 सम्म हुने उल्लेख गरिएको छ। कार्यविभाजन अनुसार मितिमा रहेका कुनै सदस्यले निर्वाचनमा भाग लिन नपाउने प्रश्न गरिएको छ। भाग लिने नै हो भने राजनीति र राजीनामा दिएर अलग हुनुपर्ने जनाइएको छ। दशौं महाधिवेशनको समयसम्म सदस्यता लिइरहेका नवीकरण गर्न फ्रेमवर्क जनवरी 1 देखि 27 सम्म आवेदन दिनुपर्ने उल्लेख गरिएको छ। आवेदन दिन छुट्टै पोस्टर बनाउने तथा नयाँ सदस्यताका लागि पनि सोही मितिमा निवेदन दिन सकिने जनाइएको छ। नवीकरण र नयाँ सदस्य शुल्क एनसीसी निर्धारण गरे बमोजिम हुने सलकुसर उल्लेख समेत एनसीसीले निर्धारण गर्न सकेको छैन। यस्तो अवस्थामा कसले जित्ला भन्नेमा एक अर्कामा दाउपेच चलिरहेको छ।
एनआरएन के कोलाई चाहियो? आखिर किन यो सरकारले यसको घोषणा गर्दैछ त? एनआरएन भनेको के हो? एनआरएनले गर्नुपर्ने काम के हुन् त भन्ने विषयमा यति बेला सर्वत्र चासो चलिरहेको छ। तर एनआरएनले जति जे भने पनि गर्न सक्ने काम चाहिँ विदेशमा गरेको देखिँदैन। विदेशमा गैर कानुनी रूपमा गरेका कामहरूलाई सेवा सुविधा र त्यसमा रहेका कामहरू सहजीकरणमा होस् भन्ने परिपूरकता हो, तर त्यसमा कुनै पनि हालतमा त्यस्तो काम भने देखिएको छैन। अध्यक्ष पद र आफ्नो पदभाली कसले सम्हाल्ने भन्दा कुनै पनि ठाउँमा नेपालीहरूको अरू केही पनि देख्न सकिएको छैन। यस विषयमा पनि चिन्ता व्यक्त गरेका छन्। एमालेको 8 पन्ने अपानी पुरा कार्यकर्ताको व्यवस्था चुनौतीमा अध्यादेशको बचाउ परेको छ। नेकपा एमाले अधिवेशनबाट बिदा भएका पुराना कार्यकर्ताहरूको व्यवस्थापन चुनौतीपूर्ण भएको बताएको छ। अध्यक्ष केपी शर्मा ओलीले अन्तरपार्टी निर्देशन 11 जारी गर्दै पार्टीमा आउन चाहेकाहरूले सम्पर्क र समन्वय बढाइरहे पनि व्यवस्थापनको जटिलताले पार्टी प्रवेश अभियानमा समस्या भएको भन्दै अधिवेशनबाट बिदा भएका कार्यकर्ताहरूको समेत व्यवस्थापन चुनौतीपूर्ण भएको बताएको छ। पार्टीमा आउन चाहनेहरूले सम्पर्क र सम्बन्ध पनि बढाइरहेका छन्, तर व्यवस्थापन जटिलताले पार्टी प्रवेशको अभियानमा समस्या देखिएको छ। प्रवेश गरेका अगुवाईहरूको व्यवस्थापन हुन नसक्दा गुनासो पनि बढेको छ। अधिवेशनबाट बिदा भएका पुराना कार्यकर्ताको व्यवस्थापन चुनौतीपूर्ण बन्न पुगेको छ। अध्यक्ष ओलीले जारी गरेको अपमान र अपमानितमा पनि यति बेला प्रश्न उठ्न थालेको छ। अध्यक्ष ओलीले आम रूपमा पार्टीको सङ्गठनात्मक काममा तीव्रता आएको र पार्टीका बैठक र पार्टी कमिटीबाट आयोजना गरिएका कार्यक्रमहरूमा सहभागिता उल्लेख देखिएको बताएका छन्। ओलीले पुराना र अनुभवी कार्यकर्ताको सम्मान र पार्टीमा निर्माणाधीन उनीहरूको सहभागिता जुटाउने कुरा सम्बन्धित तहमा कमिटीहरूको ध्यान दिन निर्देशन समेत दिएका छन्। उनले केन्द्रीय सङ्गठन विभाजनले आयोजनामा सम्पन्न राष्ट्रिय कार्यशालाको निष्कर्ष समेतमा आधारमा पनि पार्टीको केन्द्रीय सचिवालयले 11औं बैठकको माघ, फागुन र चैत महिनाभित्र 3 महिनाभित्र ओडादेखि अभियान प्रभावकारी रूपमा सञ्चालन गर्ने गरिने र स्मरण गराउँदै निर्णय कार्यहरूसम्म केन्द्रसम्म पुर्याएर आफ्नो पार्टी बलियो र सुदृढ ढङ्गले अगाडि लानुपर्नेमा जोड दिएका छन्। आधारभूत वर्ग र समुदायको बीचमा पनि पार्टीको प्रभावशाली गहिरो र स्थापित गर्न निर्देशन दिँदै ओलीले नयाँ पुस्ताका बीचको पार्टी काममा जोड दिनुपर्ने बताएका छन्। आगामी निर्वाचनमा पार्टीको एकल बहुमतले आउने गरी अहिले नैदेखि तयारी गर्न काम जुट्नुपर्ने र भन्दै ओलीले प्रतिनिधि सभा, प्रदेश सभा र पालिका र वडा तहको निर्वाचन लक्षित आयोजना बनाएर पार्टी कामलाई अघि बढाउन निर्देशन दिएका छन्। सामाजिक र सामुदायिक सङ्गठनहरूमा समेत पार्टीको बलियो उपस्थिति रहने गरी सङ्गठनात्मक कामलाई विस्तार गर्नुपर्दछ। जनआधार विस्तारको योजना अनुसार पार्टी समन्वय सङ्गठनमा पनि विशेष ध्यान जोड दिनुपर्नेमा उनले बताएका छन्। 84 आउन 3 वर्ष बाँकी छ, तर यहाँ नेतालाई 84को धेरै टेन्सन परिरहेको अवस्था छ। किनभने हाम्रो देशमा काम भन्दा पनि चुनाव, नेता बन्नु नै चुनाव लड्नको लागि जस्तो एउटा भ्रम पैदा भइसकेको छ। किनभने यस्तो भ्रम पैदा हुनुमा देशलाई अझ अँध्यारोतिर धकल्नु बाहेक अरू केही पनि हुन सक्दैन। किनभने हाम्रो देशमा अरू देशका नेताहरूले चुनाव नआए पनि हुन्छ, चुनावभन्दा चुनाव आएर हामीलाई धेरै पैसा घाटा लाग्छ, देशको अर्थतन्त्र डाउन हुन सक्छ। त्यसैले चुनाव अघि नै जटिलता र ती सङ्गठित कामहरूलाई अगाडि लैजानुपर्छ भन्ने मान्यतासहित अगाडि बढ्छन् भने हाम्रो देशमा कहिले चुनाव आउला र को अगाडि जाला भन्नेमा मात्र गर्व गरेर अगाडि बढ्ने अवस्था देखिएको छ। यो अवस्थाले नेपालको राजनीति र सिङ्गो नेपाललाई कतातिर धकल्दैछ भन्नेमा पनि हेरिरहेको छ। प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले पनि आफ्ना नेता कार्यकर्तालाई यसरी 84को तयारी गर्न भन्दै आजदेखि नै यसरी प्रेसर दिन थालिसकेपछि यो देशको नै नेतृत्व गरिरहेका मानिस अथवा व्यक्तिले यस्तो प्रश्नहरू र यस्तो कार्यकर्ताहरूलाई सन्देश आजैबाट दिन थालिसकेपछि अब आउने 84मा यिनले विकास गर्लान् भन्ने के आश गर्न सकिन्छ त? धोकेबाजको आरोप लाग्ने गरेको छ। अध्यक्ष दाहालले बल्ल भने काङ्ग्रेस र एमाले बान राम्रोसँग धोका खाए त मात्रै हुन्थ्यो भन्नेका के छ त?
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पछिल्लो राष्ट्रिय राजनीतिमा धोकेबाजको आरोप लाग्ने गरेको छ। अहिले नेपाली काङ्ग्रेस अहिले नेकपा एमालेलाई जिल्लाउँदै र चिल्लाउँदै काँध फेरि फेरि 18 महिना प्रधानमन्त्री चलाएका दाहाललाई दुई दलका नेताहरूले संसदमै धोकेबाजको आरोप लगाएका थिए। उनी आफैले माओवादी केन्द्रको 32 सिटलाई जादुमय नम्बर भन्थे। उसो त दाहाललाई धोकेबाजको आरोप काङ्ग्रेस र एमाले मात्र होइन, अरू पार्टीले पनि लगाइरहेका छन्। नेकपा एकीकृत समाजवादीले समेत उनलाई धोकेबाज भनेको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अझै एक कदम अघि बढेर पिठ्युमा छुरा रोपेको भन्ने सम्मको आरोप लगाइरहेका छन्। यही कारण उनी दाहालको प्रयास गरिरहेको समाजवादी मोर्चामा सहभागी हुन गएका छैनन्। 2080 फागुन 21 मा दाहालको सत्ता काङ्ग्रेससँगको काँध त्यागेर एमालेको काँध चढ्दा संसदमा काङ्ग्रेसका तत्कालीन प्रमुख सचेतक रमेश लेखकले धोका पाएकाहरू एक ठाउँमा आए भने के हुन्छ भनेर दाहाललाई प्रश्न गरेका थिए। नभन्दै त्यसको 4 महिनापछि काङ्ग्रेस एमाले गठबन्धन गरेर सरकार बनाए। दाहाल प्रतिपक्षमा पुग्न पुगे र लेखक त्यसमा भएका गृहमन्त्री बन्न पुगे। यसरी लामो समय आफूलाई कम्फर्टेबल हुँदा प्रयोग गर्ने र अप्ठ्यारो पर्दा हुत्ताउँदै साना ठुला दल मिलाएर सत्ताको खेल खेलिरहेका दाहाल सत्ता गुमे भने छटपटीमा देखिएका छन्। उनका अभिव्यक्तिमा सत्ता गुम्दाको पीडा सहजै महसुस गर्न सकिन्छ। यस्तोमा अहिलेसम्म अरूलाई धोकेबाज वा धोका दिएको आरोप भन्ने लगाउन सकेका थिएनन्। शनिबार दाङ पुग्दा भने दुई दल मिल्दा आफ्नो मनभित्र भएको धोकाको आभास थाम्न सकेनन्, मुखबाट फुस्काइहाले। मैले पछिल्लो पटक नराम्रोसँग धोका खाएँ। मैले एक सार्वजनिक कार्यक्रममा दाहालले भने, धोकेबाजलाई विश्वास गर्न मन पनि छैन। त्यही धोकाका कारण अब आफू जनतामा जान लागेको पनि उनले बताएका छन्। म सरकारसँग होइन, अहिले जनतासँग नै रमाइरहेको छु। कञ्चनपुरमा देखि र झापासम्म तपाईँले देख्नु भएकै छ। मलाई सरकार प्राप्तिको कुनै हतारो छैन उनले भने, तर अवस्था आउँदा फेरि जिम्मेवारीबाट नभाग्ने पनि दाहालले बताएका छन्। यसो भन्नुको तात्पर्य उनले मुखमा राम राम बगलीमा छुरा भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ। किनभने मलाई सत्ताको चासो छैन, सत्ताले के गर्छ मलाई त्यो चासो छैन भन्ने, तर कति बेला सत्ता फुट्ला अथवा गठबन्धन टुट्ला र आफू आ गरेर बसौँला भनेर मुख बाएर बस्न भने उनी छोडेका छैनन्। किनभने सत्ता फुट्न बित्तिकै सिधै अब आउने भनेकै त्यसपछिको तेस्रो पार्टी हो, तेस्रो पार्टी रहेको छ त्यही नेकपा माओवादी केन्द्र 32 सिटको जादुमय जसलाई भनिएको थियो र जसले जादुमयको संज्ञा दिएका थिए। त्यो आएपछि फेरि आफू सत्तामा पाउने हुटहुटी हुन्छ भन्दै उनले बाहिर देखावटीका रूपमा अहिले सत्ताको मोह छैन, जनतासँग रमाएको छु भने पनि भित्रभित्र उनलाई रात दिन छटपटी लागेको प्रष्ट देख्न सकिन्छ। एमाले र समाजवादीमा जाने प्रयास विफल भइसकेपछि वामदेवलाई प्रश्न, अब माओवादीमा जाने हो? तत्कालीन नेकपा सर्वोच्च अदालतबाट बदर हुनु अघि एक प्रभावशाली नेता थिए वामदेव गौतम। पार्टीमा अन्तर्विरोध चुलिँदै जाँदा दुई अध्यक्ष मध्ये पुष्पकमल दाहाल प्रचण्डको पक्षमा उभिएका गौतम नेकपा बदरपछि भने एक्लै हिँड्ने निर्णयमा पुगे। 2078 भदौमा गौतमको एकता राष्ट्रिय अभियानको घोषणा गरे, तर उनको उत्तर अभियान क्रममा खिस्किँदै गएर एमालेमै फर्कन इच्छा चाहेको उनले बताएका छन्। सुरुमा एमाले अध्यक्ष ओली र नै इच्छुक नदेखिएपछि गौतमले एमालेबाटै विभाजित भएर बनेको एकीकृत समाजवादीमा जाने तयारी गरे। समाजवादी उनलाई तेस्रो वर्गीयतामा दिन तयार थियो। त्यसबीच पुनः एमालेसँग संसद अघि बढाएर पदीय हैसियत टुङ्गो नलाग्दै गौतम एमालेमा फर्कन जारी त भए, तर एमाले उनलाई भित्राइ हाल्न तयार भएन। एकै पटक दुईवटा ढुङ्गा राखेका गौतम अहिले यता न उताको भएका छन्। उनी गौतमसँग समग्र घटनाक्रम र उनका अबका रणनीतिबारे कुराकानी गरिएको छ। प्रस्तुत छ यो कुराकानी। तपाईँ एमालेमा फर्किने कुरा के भइरहेको छ? एमाले मलाई साह्रै हल्लाको रूपमा लियो। मेरो महत्त्वपूर्ण बुझेन र मेरो महत्त्व बुझेन, अब अगाडि कसरी जाने भन्नेमा विचार गर्नुपर्छ। पछिल्लो भेटमा एमाले अध्यक्ष केपी ओलीले के भन्नुभएको थियो? उहाँ ओलीले एकता एकीकरण भन्ने हुँदैन, किनभने पार्टी तपाईँकै हो, तपाईँले निर्माण गरेको पार्टी हो। आउँदाखेरि एकता एकीकरण भन्दा पनि सामूहिक हुने गर्नुपर्दछ। समाहित र सामूहिक भइसकेपछि एउटालाई पनि अर्कोलाई पनि त्यो भन्ने हुँदैन, सबैले जिम्मेवारी पाउँछन्, त्यसपछि व्यवस्थापन हुन्छ भन्नुभएको थियो। तर पछिल्लो सहकार्य भनेर एउटा नयाँ कुरा ल्याउनु भयो, त्यसको तह कति, कति अधिकार, कति काम गर्न पाउने, कसरी गर्ने थाहा छैन, यत्तिकै अलमलमा पार्नु भएको छ। मैले राम्रो मानेको छैन, गौतमले यस्तो बताएका छन्। एमाले वास्ता नगरेपछि तपाईँको चासो दिएर खोज तिलास के गर्दै हुनुहुन्छ त हामीले सोधेका थियौँ। मैले थप चासो दिएको छैन, किनभने छर्लङ्गै भइसकेपछि थप।